दिदी धेरै त सकिनँ हैन, तपाईको उहाँले उहाँ मार्फत भिडियो हेरेर आएको थिएँ म चाहिँ। उहाँले यस्तो दिदी हुनुहुन्छ भनेपछि मलाई 2-4 हजार सहयोग गरौँ न त भनेर आएको छु। दिदी लिनु है त, सकेको सहयोग गरेको छु।
धन्यवाद।
तपाईँको स्वास्थ्य लाभको कामना, छिट्टै निको होस्।
धन्यवाद।
दिदी खासमा के भएर तपाईँ यस्तो हुनुभएको? खासमा
प्यारालाइसिस भएको हजुर।
प्यारालाइसिस हुनुभएको?
पहिला हानेको ढलेको लगभग एक महिनापछि बल्ल थाहा भएको मलाई।
ए प्रेसरले ढल्नु भएको क्या हो?
प्रेसर पनि अनि
प्रेसरले
ए अहिले हात गोडा
हात खुट्टा चल्दैन, यो केही पनि चल्दैन, यहाँ आँखा पनि चल्दैन कि आँखा पनि चल्दैन।
एकपट्टिको? ए देख्नुहुन्न? ए भनेपछि धेरै गाह्रो छ, अहिले हस्पिटलमा हुनुहुन्छ है।
हेर्नु त है,
हजुर।
तपाईँहरू सम्पूर्णले उहाँलाई सकेको सहयोग गर्नुहोस् भन्न चाहन्छु है। जति पनि यो भिडियो हेर्नुहुन्छ देख्नुहुन्छ, सकेको आफूले 2-4 हजार। उहाँको अवस्था चाहिँ एकपट्टि अब एकपट्टि पुरै भनौँ न एक साइड चाहिँ प्यारालाइसिस हुनुभएको रहेछ।
एक साइड चाहिँ छैन,
अब आज कति हुनुभयो यो भएको? 5-7 महिना?
7 महिना भयो।
7 महिना हुनुभयो है।
हजुर।
ए अहिले हस्पिटलमै हुनुहुन्छ।
हजुर।
ए अनि तपाईँलाई कसले हेर्नुहुन्छ अहिले? भाइ दाइ?
भाइले पहिला आमा हुनुहुन्थ्यो, अहिले भाइ।
भाइ हेर्नु? ए भाइले हेरिरहनु भएको छ। ए आमा चाहिँ कहाँ जानुभयो नि?
घरमा जानु।
घरमा हुनुहुन्छ। ए अहिले तपाईँलाई भाइले हेरिरहेछ।
हजुर।
अनि के भन्नुभएको छ डक्टरले तपाईँलाई?
बिस्तारै हुन्छ, टाइम लाग्छ। टाइम भन्दा भन्दै पनि यहाँ त कति भयो कति 7 महिना भइसक्यो, एकदम गाह्रो भएछ कि कति बस। अब उसमा जान के अरे टोइलेट जान पनि जान पर्ने सबै गर्ने गर्दाखेरि एकदम समस्या भएको छ कि सक्दिनँ।
ए तपाईँ अब हिँडेर जान सक्नुहुन्न है, भाइ हुनुहुँदो रहेछ।
अनि भाइले त्यही पनि।
हिँड्न चाहिँ उठ्नै सक्नुहुन्न कि सिधा उठ्नै सक्नुहुन्न, चल्दै चल्दैन एक
ए उठ्नै सक्नुहुन्न। ए भनेपछि तपाईँलाई धेरै गाह्रो छ है। अब हस्पिटलमा पनि धेरै खर्च भयो होला दिदी।
हजुर। कति भयो कति भयो त्यहाँ त।
ए भनेपछि अब सबैले सहयोग गर्नुहोस्, यही भन्न चाहन्छु। उहाँको हाम्रो 2-4 रुपियाँ सहयोगले उहाँको जीवन चाहिँ फेरि पनि पहिलाको जस्तो नभए पनि केही ओहोर दोहोर हिँड्न सक्नेसम्म भए पनि त धेरै सहज हुन्थ्यो होइन।
फेरि सक्नुहुन्थ्यो।
म उहाँहरू सम्पूर्ण भिडियो हेर्ने उहाँहरूलाई पनि भन्न चाहन्छु कि सबले सकेको सहयोग गरिदिनु होला। म पनि आइपुगेको छु 2-4 हजार सहयोग लिएर। अनि दिदी अब तपाईँको घर चाहिँ बागलुङ बागलुङ।
बागलुङ। हजुर।
ए अनि यतै बस्नुहुन्थ्यो पहिल्यैदेखि?
बस्ने यतै हो।
ए
बसेको टन्नै समय भइसक्यो, टन्नै समय भयो।
ए बागलुङमा चाहिँ को को हुनुहुन्छ त तपाईँको घरमा?
बाबा आमा भाइ बहिनी।
ए जेठी तपाईँ हो?
हजुर।
ए जेठी छोरी नै यस्तो हुनुभएछ। बिहे त भएको छैन तपाईँको?
मेरो भएको छैन।
ए ल हुन्छ दिदी, अब तपाईँको स्वास्थ्य लाभको कामना गर्छौँ हामी है।
हजुर,
अब यो भिडियो हेरेर पक्कै पनि कोही कसैले सहयोग गर्नुहुन्छ भने म मार्फत आयो भने उहाँ मार्फत आयो भने लिएर आउनेछु होइन।
हजुर।
तपाईँकै नम्बर पनि हामी राखिदिनेछौँ। सबैले सकेको सहयोग गर्नुहोस् भन्न चाहन्छु। तपाईँको स्वास्थ्य छिटोभन्दा छिटो निको होस्
ल ठिक छ, ल ठिक छ।
यही भन्न चाहन्छु।
उहाँ चाहिँ अब तपाईँले सहयोग लिएर आउनु भएको छ होइन, अब दिनुहोस् तपाईँले जति ल्याउनु भएको छ, जति तपाईँको मनले उहाँले विशेष सहयोग गर्छु, मैले आफू सक्छु सक्दो गर्छु।
मैले सकेको ल्याएको छु, धेरै छैन है, धेरै मैले जम्मा 5000 लिएर आएको छु। भोलिको दिनहरूमा फेरि पनि उहाँलाई म सकेको सहयोग लिएर आउँछु होइन।
हजुर
यो भिडियो मार्फत अरू साथीहरूले पनि 200-400 दिनुहुन्छ भने पनि म आफै लिएर पनि आउँछु अथवा उहाँकै नम्बर पनि राखिदिउँला।
हजुर,
दिदी धेरै त सकिनँ होइन, तपाईँको उहाँले उहाँ मार्फत भिडियो हेरेर आएको थिएँ म चाहिँ। उहाँले यस्तो दिदी हुनुहुन्छ भनेपछि मलाई 2-4 हजार सहयोग गरौँ न त भनेर आएको छु। दिदी लिनु है त, सकेको सहयोग गरेको छु। तपाईँको स्वास्थ्य लाभको कामना, छिट्टै निको होस्।
धन्यवाद।
ल ठिक छ दिदी। अब तपाईँको बसेको ठाउँसम्म आएर आफू सक्दो सहयोग गरिदिनु भएको छ, के भन्नुहुन्छ उहाँलाई?
धेरै धेरै धन्यवाद हजुरलाई।
मलाई होइन उहाँलाई।
धेरै सक्नुभयो, जति सक्नुभयो त्यति गर्नुभयो।
हजुर,
त्यही त आजभोलि गर्दा गर्दै हुने त होला नि।
ओहो,
फेरि पनि धन्यवाद हजुरलाई।
ल
अरू दिन पनि सहयोग गर्नुहोला।
हस् ठिक छ।
धन्यवाद।
ल विनय सर, अब तपाईँ अब दुनियाँलाई हँसाउँदै हँसाउँदै हिँड्ने मान्छे आज होइन यस्तो ठाउँ पुग्नु भएको छ है, आफूले आफैले दुःख गरेर कमाएको पैसा यसरी सहयोग गर्दा चाहिँ कस्तो हुन्छ तपाईँलाई चाहिँ?
हजुर होइन, सहयोग गर्नुपर्छ होइन। जो कोहीले पनि अब पैसा भनेको चिज आज छ भोलि छैन, सकेको सहयोग गरौँ।
हामीले कमाएको भन्दैमा सबै रित्याएर दिनुपर्ने होइन, आफूले मनले सकेको थोरै छुट्याएर दिँदाखेरि उहाँ दिदीहरू जस्तो धेरै हुनुहुन्छ होइन, उहाँहरूलाई सहज हुन्छ।
हजुर
अब यति बिरामी भएर बस्नुभएको छ, बेडमा हुनुहुन्छ, म एउटाले मात्रै दिँदा पो थोरै होला त, म जस्तै दुई चारजनाले सबैले थोर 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 गर्दा त धेरै हुन्छ नि त।
हजुर, धेरै
उहाँको छिटै निको होस्, छिटै निको हुन पाइयो हस्पिटलमा होइन, उपचार गर्न पाइयो नि त। त्यही भएर म खुसी छु सर।
हो।
म अब अरूलाई पनि सहयोग गर्छु होइन, गाउँतिर नै हुनुहुन्छ, त्यही भएर अब सबैलाई थोर थोरै गर्छु, धेरै त सक्दिनँ, त्यही हो सर।
हजुर हजुर, आफू सक्दो जे होस् खुल्ला मनले गर्नुहुन्छ।
खुल्ला मनले गर्छु सर।
ल ठिक छ, तपाईँलाई राम्रो होस् सधैँभरि होइन। तपाईँले जति कमाउनु भएको छ, जति दर्शक बनाउनु भएको छ, नेपाली इन्डस्ट्रीमा एउटा राम्रो पहिचान पनि बनाइसक्नु भएको छ होइन, धेरै दर्शकले चिन्नुहुन्छ। तपाईँ मार्फत तपाईँले दिएको पैसा भन्दा पनि मलाई चाहिँ के लाग्यो भने तपाईँ यहाँ पुगेर दिदीसँग भेट दिनुभयो भने तपाईँको भिडियो हेरेपछि चाहिँ अरूले सहयोग गर्नुहुन्छ जस्तो लागेर चाहिँ मैले तपाईँलाई यहाँ ल्याउन खोजेको। खासमा चाहिँ तपाईँ आइदिनु भयो, धेरै खुसी लाग्यो होइन। तपाईँले दिएको सहयोग एकदम धेरै हो हाम्रो लागि, दिदीको लागि चाहिँ होइन। तर तपाईँले अब यहाँ आएर यसरी भेटिँदाखेरि चाहिँ मलाई नै खुसी लाग्यो होइन। अब तपाईँलाई धेरै दर्शकले चिन्छन् नि त, तपाईँले त बाटोमा हिँड्दा पनि चिन्छन्, अब भिडियोमा त कतिले चिन्छन्, लाखौँ करोडौँले हेर्छन् तपाईँलाई। तपाईँको यो भिडियो चाहिँ धेरै दर्शकमाझ पुग्छ कि भनेर मैले चाहिँ मेरो चाहिँ आश चाहिँ के हो भन्दाखेरि तपाईँ पुगेपछि चाहिँ दिदीलाई अलिकति धेरै सहयोग होला भन्ने चाहना थियो। आज आइदिनु भयो, धेरै खुसी लाग्यो। के भन्नुहुन्छ दिदी, यसरी उहाँ त एकदम हँसाउने मान्छे हो, हेर्नु सहयोग पनि धेरै गर्नुहुन्छ।
मैले उहाँलाई अलिक चिनेको रहेनछु।
तपाईँले चिन्नु भएको थिएन, अब चिन्नुभयो भने विनय लामा।
अहिले चिनेँ।
हजुर
धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर
अब यसरी खोजेर ल्याउने मान्छे को हुन्छ र, होइन?
हजुर,
सबैलाई धन्यवाद, हजुरलाई पनि धन्यवाद।
आज उहाँको भिडियो हेर्नु होला, तपाईँलाई यहाँभित्र बसे पनि तपाईँ यति हाँस्नुहुन्छ। म तपाईँलाई अहिले उहाँको आइडी बताएर जान्छु, तपाईँ उहाँको भिडियो हेरेर पनि आधी ठिक हुनुहुन्छ जस्तो लाग्छ कि।
है पहिले पछि छु कि जस्तो लाग्छ। म पनि अब कार्यक्रमहरू गरिराख्ने मान्छे, कतै देखेको जस्तो पनि लाग्छ राम्रोसँग।
हजुर, उहाँले पहिला अवार्डहरू गर्नुहुन्थ्यो कि ठुल्ठुला कार्यक्रम गर्नुहुन्थ्यो?
अब
ए कार्यक्रमहरू गर्नुहुन्थ्यो।
हजुर
के गर्नु दिदी, अब समय परिस्थितिले यस्तै भयो होइन, नआत्तिनुहोस्।
हजुर
अब यो भिडियो मार्फत पक्कै पनि कोही आउनुहुन्छ कि जस्तो लाग्छ। म पनि भरे भिडियो अपलोड गर्छु, आयो भने तपाईँलाई सहयोग हुने भयो, नत्र फेरि अर्को महिना म आफै पनि आउँछु दिदी।
आउनुहुन्छ, आउनु।
हजुर।
तपाईँ अब पिर नगर्नुहोस्, के गर्नु त होइन, अब समयको खेल भाग्यको खेल यस्तै भयो, छिटै निको होस् भन्ने त हो हामीले त।
हामीले भने नि यो यहाँभन्दा ठुलो त हामीले के गर्न सकिन्छ र, हामीले गर्न सक्ने गरिरहेका छौँ, बाँकी भगवान्को हातमा छ दिदी होइन।
हजुर हजुर।
तपाईँ छिटै निको हुनुहोला, तपाईँलाई चाहिँ अब स्वास्थ्य लाभको कामना गर्छौँ। हामी सक्दो जति सक्छौँ, जति मान्छे ल्याउन सक्छु, जति मान्छेलाई भन्न सक्छु मैले भनिरहेको।
दिदी खासमा के भएर तपाईँ यस्तो हुनुभएको खासमा?
प्यारालाइसिस भएको हजुर।
प्यारालाइसिस हुनुभएको?
पहिला हानेको ढलेको लगभग 1 महिनापछि बल्ल थाहा भएको मलाई।
ए प्रेसरले ढल्नु भएको क्या हो?
प्रेसर पनि अनि
प्रेसरले
ए अहिले हात गोडा
हात खुट्टा चल्दैन, यो केही पनि चल्दैन, यहाँ आँखा पनि चल्दैन कि आँखा पनि चल्दैन।
एकपट्टिको? ए देख्नुहुन्न? ए भनेपछि धेरै गाह्रो छ, अहिले हस्पिटलमा हुनुहुन्छ है।
हेर्नु त है,
हजुर।
तपाईँहरू सम्पूर्णले उहाँलाई सकेको सहयोग गर्नुहोस् भन्न चाहन्छु है। जति पनि यो भिडियो हेर्नुहुन्छ देख्नुहुन्छ, सकेको आफूले 2-4 हजार। उहाँको अवस्था चाहिँ एकपट्टि अब एकपट्टि पुरै भनौँ न एक साइड चाहिँ प्यारालाइसिस हुनुभएको रहेछ।
एक साइड चाहिँ छैन,
अब आज कति हुनुभयो यो भएको? 5-7 महिना?
7 महिना भयो।
7 महिना हुनुभयो है।
हजुर हजुर।
ए अहिले हस्पिटलमै हुनुहुन्छ। ए अनि तपाईँलाई कसले हेर्नुहुन्छ अहिले? भाइ दाइ?
भाइले पहिला आमा हुनुहुन्थ्यो, अहिले भाइ
भाइ हेर्नु, ए भाइले हेरिरहनु भएको छ। ए आमा चाहिँ कहाँ जानुभयो नि?
घरमा जानु।
घरमा हुनुहुन्छ। ए अहिले तपाईँलाई भाइले हेरिरहेछ।
हजुर।
अनि के भन्नुभएको छ डक्टरले तपाईँलाई?
बिस्तारै हुन्छ, टाइम लाग्छ। टाइम भन्दा भन्दै पनि यहाँ त कति भयो कति 7 महिना भइसक्यो, एकदम गाह्रो भएछ कि कति बस अब उसमा जान के अरे है टोइलेट जान पनि जान पर्ने सबै गर्ने गर्दाखेरि एकदम समस्या भएको छ कि सक्दिनँ।
ए तपाईँ अब हिँडेर जान सक्नुहुन्न है, भाइ हुनुहुँदो रहेछ।
भाइले हो त्यही पनि।
हिँड्न चाहिँ उठ्नै सक्नुहुन्न कि सिधा उठ्नै सक्नुहुन्न, चल्दै चल्दैन एक हो।
ए उठ्नै सक्नुहुन्न। ए भनेपछि तपाईँलाई धेरै गाह्रो छ है। अब हस्पिटलमा पनि धेरै खर्च भयो होला दिदी।
हजुर। कति भयो कति भयो त्यहाँ त
ए भनेपछि अब सबैले सहयोग गर्नुहोस्, यही भन्न चाहन्छु। उहाँको हाम्रो 2-4 रुपियाँ सहयोगले उहाँको जीवन चाहिँ फेरि पनि पहिलाको जस्तो नभए पनि केही ओहोर दोहोर हिँड्न सक्नेसम्म भए पनि त धेरै सहज हुन्थ्यो होइन।
फेरि सहज हुन्थ्यो।
म उहाँहरू सम्पूर्ण भिडियो हेर्ने उहाँहरूलाई पनि भन्न चाहन्छु कि सबले सकेको सहयोग गरिदिनु होला। म पनि आइपुगेको छु 2-4 हजार सहयोग लिएर। अनि दिदी अब तपाईँको घर चाहिँ बागलुङ बागलुङ।
बागलुङ। हजुर,
ए अनि यतै बस्नुहुन्थ्यो पहिल्यैदेखि?
बस्ने यतै हो।
ए।
बसेको टाइम।